साँझ पश्चात रातमा, ए होइन मध्यरातमा, उत्तानो परेको ओछ्यानमाथि म पनि उत्तानो परेर त्यो माथि निदाल दलिन अनि उत्तानै परेको चिरपटहरूसँग खै के संवाद गर्नु। यता तल उत्तानै परेको मन खाली भएको बेला के सोध्नु, भरिएको बेला। के हेरिरहन्छौ लाटाले पापा हेरे झैँ, नाथे दलिन तल झरेर मेरो पीठसम्म थपथपाउँदैन। यहाँ मनमा पीर परेको बेला। दाहिने कोल्टे फर्किएपछि सडेको पानीको कुहिएको कालो दाग धब्बाहरू ठुस्स पोरा पोल्ने गरी लिउन उप्किएर गाह्रोले निच्च दारा देखाएर गिजाइरहन्छ। दारे भित्तो एक मुस्कान छोड्न सक्दैन सान्त्वनाको। यहाँ अनुहारमा चिन्ता परेको बेला। देब्रे कोल्टे फर्किएपछि भङ्ग परेका बार्दलीको बार बाछिटासम्म थेग्ने आँट गर्दैन। खोलापारी बगरमा माइली भाटाको घारीभित्र स्यालहरूको हुइयाँ, खोलाको सुसाहट, यो धमिराको आहाराले हात लम्काएर मेरो कान थुन्ने चेष्टासम्म गर्दैन। यहाँ कानमा झर्को लागेको बेला। कतै पनि शान्ति नमिलेपछि, रात छिप्पिएर चिप्लिएपछि बिहानीको प्रहर सुरु हुन्छ तब, जब घोप्टो परेर निदाउने मेरो कोसिस जारी हुन्छ। छिमेकीको खोरबाट अनि निमन्त्रणा आउँछ। यहाँ आँखा खोलेर हेर्नेसम्म फुर्सद नभएको बेला। मेरो प्रिय ओछ्यान भो, अब कति भार भएर छटपट्यौँ तिमीमाथि। तिमीलाई पनि दुख्दो हो, घोच्दो हो, पोल्दो हो। तिमी पनि चिच्याउँछौ होला, रुन्छौ होला। तिम्रो नाकको प्वाल नै छोपिने गरी मेरो ढाडले थिचिदिँदा कति निसासिन्छौ होला। मेरो प्रिय ओछ्यान, तिम्रो चित्कार नसुनेरै म बहिरो हुन पुगेछु। तिमी छटपटिएको नदेखेरै म कानो हुन पुगेछु। तिम्रो पीठ नथमथमाएरै म डुडुलो हुन पुगेछु। माफ गरिदेऊ मेरो रात्रिको सहयात्री, मलाई पत्रभित्रको पत्रमा राख्ने मेरो सयपत्री। अनिदोमा पनि अत्यासमा पनि चुपचाप मलाई सुताइरहने मेरो प्रिय ओछ्यान, मलाई बाँधिराख्ने तन्त्र तिमी, मेरो थकान मेटाइदिने यन्त्र तिमी, मेरो ओछ्यान म आत्तिएको बेला, म मात्तिएको बेला थिर बनाउने, स्थिर बनाउने मन्त्र तिमी।